नमस्ते, म देवीजङ गुरुङ, मादी गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। सिक्लेस पछिल्लो क्रममा पर्यटकीय हिसाबले चाहिँ बढी फेमस भएको गाउँ हो। सिक्लेसमा तिनवटा कुरा चाहिँ पछिल्लो क्रममा पर्यटकले रुचाए कि जस्तो लाग्छ र सिक्लेससँग विशेषता पनि त्यही तिनवटा कुरा हुन् जस्तो मलाई लाग्छ। एउटा सांस्कृतिक पाटो भयो, एउटा प्राकृतिक पाटो भयो र एउटा राजनीतिक ऐतिहासिक हामीसँग छ। त्यो कारणले गुरुङहरूको संस्कार संस्कृति इतिहाससँग जोडिएको कारणले गुरुङ कल्चर बुझ्नलाई पर्यटकहरू सिक्लेस आउने गर्छन्। सेकेन्ड कुरा प्राकृतिक हिसाबले भन्दाखेरि हामीसँग एक सिक्लेस आफैमा प्राकृतिक हिसाबले राम्रो छ। सेकेन्ड कुरा सिक्लेस आइसकेपछि नेपालकै सबभन्दा कम उचाइको हिमताल घपुचे पनि चाहिँ सिक्लेसभित्रै पर्दछ। त्यसै गरी कोरी चाहिँ पछिल्लो क्रममा एकदमै पर्यटकहरूले चाहिँ रुचाएको ठाउँ कोरी पनि चाहिँ सिक्लेसमै पर्ने र सिक्लेसबाटै नजिक पर्ने भएको कारणले चाहिँ यो ट्रेकिङ रुटको हिसाबले पनि चाहिँ सबभन्दा नजिक परेको ठाउँ हो। र थर्ड कुरो के भने सिक्लेसबाट एकै दिनमा पुग्न सकिने गुरुङहरूको यो पैतृक थलो, हामी चाहिँ ऐतिहासिक थलो पनि भन्छौँ, भोलासोथर पनि चाहिँ सिक्लेसबाट एक दिनमै नजिक पर्ने गाउँ ठाउँ भएको कारणले चाहिँ भोलासोथर, कोरी, घपुचे लगायतका ठाउँहरू घुम्नलाई चाहिँ पर्यटकहरू यहाँ आउने गर्छन्। र चाहिँ राजनीतिक ऐतिहासिकताको हिसाबले भन्दाखेरि विस्तृत शान्ति सम्झौताको प्रस्थान बिन्दु चाहिँ हामीले सिक्लेसलाई लिन सकिन्छ। तत्कालीन अवस्थामा द्वन्द्वकालमा तत्कालीन नेकपा माओवादीका जो भूमिगत चाहिँ नेतृत्व चाहिँ प्रचण्ड, बाबुराम लगायतका चाहिँ नेतृत्व सिक्लेसमै हुनुहुन्थ्यो र त्यो बेला तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले चाहिँ सिक्लेसमा आई वार्ताको वातावरण बनाएपछि बल्ल चाहिँ बालुवाटारमा गएर सार्वजनिक भएको भन्ने कारणले चाहिँ यो विस्तृत शान्ति सम्झौताको प्रस्थान बिन्दुको हिसाबले पनि राजनीतिक रूपमा चाहिँ सिक्लेस ऐतिहासिक छ। यो तिनवटा कारणले चाहिँ सिक्लेसमा आउने गर्छ। पहिला पहिलाको हामीले एक दशक अगाडिको सिक्लेस र अहिलेको सिक्लेसलाई हेर्ने हो भने पहिला पहिला स्थानीयको पहिलो पेसाको रूपमा कृषि र सेकेन्डमा चाहिँ वैदेशिक रोजगार थियो। अहिले पछिल्लो क्रममा चाहिँ कृषि त हो, कृषि सँगसँगै अहिले पछिल्लो क्रममा स्थानीयको सिक्लेसीको चाहिँ पेसाको रूपमा चाहिँ पर्यटन पनि जोडिएको छ। पहिला पहिला स्थानीयहरू मेरो खेत कसरी ठुलो बनाउने, कति चाहिँ सिँचाइको कुराहरू या कसरी चाहिँ खेती चाहिँ कसरी राम्रो बनाउने भन्नेतिर हुन्थ्यो भने पछिल्लो क्रममा पर्यटकबाट पनि पैसा आउँदो रहेछ, पैसा कमाउन सकिँदो रहेछ भनेर चाहिँ अहिले आफ्नो घर व्यवस्थापनदेखि लिएर कोठा व्यवस्थापन, टोयलेट बाथरुमहरू चाहिँ कसरी राम्रो बनाउने, सुविधा सम्पन्न बनाउनेतिर चाहिँ ध्यान गएको छ। पर्यटकबाट पनि पैसा कमाउन सकिन्छ भन्ने चाहिँ यो चेत चाहिँ भएको छ। अहिले पछिल्लो क्रममा हामी एक दशकमा चाहिँ सिक्लेसमा पर्यटकलाई कसरी ल्याउने, सिक्लेसको कसरी चाहिँ प्रवर्धन गर्ने भन्नेतिर थियौँ। अहिले ट्याक्कै चाहिँ हामी अहिलेको स्थिति हेर्दाखेरि प्रवर्धन चाहिँ राम्रो भएको छ। मिडियाका जति पनि चाहिँ तपाईँ जस्ता साथीहरूले चाहिँ धेरै चाहिँ प्रचार गरिदिनु भएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पछिल्लो क्रममा हाम्रो चुनौतीको रूपमा चाहिँ अहिले पर्यटन व्यवस्थापन कसरी गर्ने भन्ने भएको छ। हामीले पर्यटन मन्त्रालय मार्फत, नेपाल सरकारको पर्यटन मन्त्रालय र चाहिँ मादी गाउँपालिका मार्फत चाहिँ हामीले साझेदारीमा चाहिँ एउटा सिक्लेस सांस्कृतिक ग्राम भन्ने चाहिँ एउटा योजना छ। 77-78 सालबाटै चाहिँ यो योजना चाहिँ अवस्था चाहिँ सञ्चालित थियो र अहिले हामी यो अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ त्यो योजनाको। त्यसमा हामीले सिँढी बाटो निर्माणदेखि लिएर पछिल्लो क्रममा हामीले पर्यटकको सुरक्षालाई पनि ध्यानमा दिएर चाहिँ सिक्लेस गाउँमा 64वटा चाहिँ सिसी क्यामेराहरू चाहिँ हामीले सार्वजनिक स्थलहरूमा हामीले जडान गरेका छौँ। त्यो सार्वजनिक स्थलमा चाहिँ जडान गरेको सिसी क्यामेरा मार्फत चाहिँ हामीले आउने पर्यटकहरूलाई चाहिँ सुरक्षासँग जोडिने खालका चाहिँ जति पनि चाहिँ त्यस्ता अप्रिय घटनाहरू नहोस् र चाहिँ आपराधिक गतिविधिहरू पनि नहोस् भन्ने हिसाबले चाहिँ एउटा व्यवस्थापकीय हिसाबले चाहिँ सिसी क्यामेरा जोडेका छौँ। जहाँसम्म लाग्छ त्यसले पनि केही व्यवस्थापन गर्छ जस्तो लाग्छ। अनि हामीले सिक्लेसको यो हाम्रो चाहिँ पथमा जति पनि चाहिँ गोरेटो बाटोहरूमा चाहिँ यो बत्ती पनि चाहिँ हामीले पोल र चाहिँ बत्ती बाल्ने काम चाहिँ हामीले अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ। आउने पर्यटकहरूलाई चाहिँ थोरै राति पनि कतिपय चाहिँ अँधेरोमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई पनि चाहिँ ध्यानमा दिएर यो योजना चाहिँ अहिले सञ्चालनमा छ। कोरी, घपुचे, तसा लगायतका चाहिँ जति पनि सार्वजनिक ठाउँहरूमा चाहिँ बनेका होटलहरूको व्यवस्थापनको विषयमा चाहिँ हामीले एक्यापसँग मिलेर चाहिँ एउटा दिग्दर्शन।
एक्यापले चाहिँ एउटा दिग्दर्शनको ड्राफ्ट चाहिँ तयार पारेको छ। एक्याप क्षेत्रभित्र बनेका त्यस्ता सार्वजनिक होटल रेस्टुरेन्टहरूको चाहिँ नियमन कसरी गर्ने भन्ने विषयमा चाहिँ ड्राफ्ट तयार पारेको छ। जहाँसम्म लाग्छ त्यो ड्राफ्टको विषयमा चाहिँ मादी गाउँपालिकासँग पनि कुरो भइसकेको छ र मादी गाउँपालिकाले वडाले दिनुपर्ने सल्लाह सुझावहरू पनि हामीले लिखित रूपमा दिइसकेका छौँ। त्यो ड्राफ्ट चाहिँ एप्रुभ भएर आएको खण्डमा चाहिँ नेपाल सरकारबाट एप्रुभ भएर आएको खण्डमा चाहिँ ती सार्वजनिक ठाउँहरूमा बनेका होटलहरूको पनि चाहिँ करको दायरामा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ सञ्चालन गर्ने अनुमति पायो भने घपुचे, पोरी, तसा लगायतका चाहिँ ठाउँहरूमा बनेका होटल होमस्टेलाई चाहिँ थप व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। हामीले जस्तो 2074 सालमा चाहिँ पहिलोपटक चाहिँ हामीले संस्था चाहिँ औपचारिक हिसाबले होमस्टेहरू सञ्चालन भएको हो। अहिले चाहिँ होमस्टेको सङ्ख्या हामीले हेर्दाखेरि 36-37 वटा होटलहरू होमस्टेहरू चाहिँ समितिमा दर्ता छन्। त्यसै गरी होटलहरू चाहिँ लगभग चाहिँ 11-12 वर्ष जस्तो भइसकेको हुनुपर्छ। 11-12 वर्षदेखि चाहिँ एक दुईवटा होटलबाट सुरुवात भएको थियो। जहाँसम्म लाग्छ मलाई नमस्ते गेस्ट हाउस, त्यसै गरी चाहिँ सिक्लेस गेस्ट हाउस चाहिँ प्रारम्भिक चरणमा चाहिँ सञ्चालनमा आएका होटलहरू हुन् र पछिल्लो क्रममा चाहिँ होटल समितिमा दर्ता भएको होटलको सङ्ख्यालाई हेर्दाखेरि लगभग 46-47 वटा चाहिँ होटलहरू अहिले मादी एकमा सञ्चालनमा छ। अहिले दैनिक रूपमा हामीले हेर्ने हो भने जस्तो सिक्लेस चाहिँ सबै सिजनमा चाहिँ घुम्नलाई उपयुक्त ठाउँ हो नै लाग्छ। त्यो कारणले बढी चाहिँ सिजनमा जस्तो शुक्रबारको समयमा चाहिँ लगभग अहिलेको हिसाब हामीले हेर्ने हो भने 1500-2000को चाहिँ क्षमता चाहिँ सिक्लेसमा होटल होमस्टेमा चाहिँ पाहुनाहरूलाई राख्न सक्ने क्षमता चाहिँ अहिले सिक्लेससँग छ र त्यही सङ्ख्यामा चाहिँ पाहुनाहरू आइराख्नु भएको छ। पोखराबाट चाहिँ सिक्लेस अहिले चाहिँ हामीले 20 किलोमिटरको चाहिँ पिच भइसकेको छ, बाँकी चाहिँ 17-18 किलोमिटर भनेपछि हामी 38-39 किलोमिटर चाहिँ को दूरीमा चाहिँ सिक्लेस छ। बाँकी हामीले 17-18 किलोमिटर चाहिँ अहिले पिच गर्ने चरणमा छ। करिब चाहिँ अहिले तेस्रो खण्डको रूपमा चाहिँ हामीले सङ्घीय सरकारबाट चाहिँ 2.75 करोड जस्तो चाहिँ को योजना परेर चाहिँ त्यो पिच अब पिचको लागि चाहिँ टेन्डरमा गइसकेको छ, सम्झौता भएर चाहिँ काम अब छिट्टै हुने चरणमा छ।